दार्जिलिङ हिल पिक अप ड्राइभर्स युनियनको पहिलो स्थापना दिवस आज दार्जीलिङ स्थित गोर्खा दुख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। आज युनियन गठन भएको एक साल पुर्ण भएको अवसरमा संगठनको प्रतिनिधिहरू अनि सदस्यहरूले मिलेर पहिलो स्थापना दिवस पालन गरिएको हो। स्थापना दिवसबारे संगठनको सचिव सचिन गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ हिल पिक अप ड्राइभर्स युनियन गत 2021 सालमा गठन गरेको अनि आजले एक साल पुर्ण भएको हुँदा संगठनको स्थापना दिवस पालन गरेको बताए। संगठनसँग अहिलेसम्म कुल 200 जना सदस्यहरू रहेको बताउँदै संगठनसँग जोडिनुको निम्ति सदस्य पिकअप भ्यान चालक नै हुनुपर्ने नियम पनि बताए। संगठन गठन गर्नुको औचित्य चालकहरूको कल्याण सुविधा अनि सुरक्षाको निम्ति रहेको बताए। साथै संगठनको कुनै पनि चालक सदस्यमाथि कुनै प्रकारको दुर्घटना या आपदा आइलागे संगठनले पूर्ण जिम्मेवारी लिएर कार्य गर्ने दावी पनि गरे।
खातामै छ, बुझ्नुहोस् राम्रोसँग यो कुरो। तपाईहरुको खातामै छ, त त्यहाँबाट एक रुपियाँ पनि निक्लेको छैन, चलेको छैन, त्यो चल्दैन पनि। प्रत्येक वर्ष आज जतिजना पनि रेजिस्टर्ड मेम्बर्सहरू हुनुहुन्छ, तपाईहरुले आज हाम्रो तर्फबाट चारवटा चिज पाउनुहुन्छ बिना मूल्य, मुफ्तमा, फ्रीमा। यो भयो तपाईहरुको पासबुक। एउटा यस्तै पाउनुहुन्छ तपाईहरुले युनियनको संविधानको बुक, र एउटा पाउनुहुन्छ तपाईहरुले यो स्टिकर लोगो। यो गाडीको भित्र ऐनाबाट लगाउनुपर्छ, बाहिरबाट देख्छ, भित्रबाट चिप्काउने हो। भोलिको दिनदेखि यो स्टिकर लोगो लागेको गाडीहरूको समस्याहरू युनियनले देखरेख गर्नेछ। यो ओन्ली फर मेम्बर्स। यो स्टिकरमा फेरि एउटा कुरा छ, यो मालिकको पक्षको स्टिकर होइन। ड्राइभर्स युनियन जहिले पनि ड्राइभरको फेभरमा काम गर्छ, मालिकको फेभरमा काम गर्दैन। मालिकको पक्षमा छैन यो। यो मालिककोमा बस्दैन, चालककोमा बस्छ। र आज युनियनले अझै एउटा कुरा घोषणा गर्छ, हाम्रो युनियनको सम्पूर्ण चालकहरूको तनखा स्यालेरी यस सेप्टेम्बर महिनादेखि मिनिमम भन्दा मिनिमम 6000 रुपियाँ हुन्छ। 6000 रुपियाँ प्रत्येक युनियनको चालकहरूले स्यालेरी पाएको हुनुपर्छ मिनिमम। त्यहाँदेखि माथि उसको मालिकसँगको सम्बन्ध र खुराकी चाहिँ उहाँहरू दुईजनाको अन्डरस्ट्यान्डिङ हो। 6000 रुपियाँ चाहिँ हाम्रो युनियनको चालकहरूले स्यालेरी पाएको हुनुपर्छ यो महिनादेखिको। 6000 किन गर्यो भन्दाखेरि अघि जुन मैले 72,000 एनुअल इन्कमको जुन कुरा गरेँ त्यो हिसाबले यो हामीले भनेको कुरा होइन, 6000 स्यालेरी हामीले राखेको कुरा होइन, यो सरकारले राखेको कुरा हो। BPL category 72,000 annual income चाहिँ सरकारले दिएको सीमारेखा हो यो। र त्यहाँदेखि माथि त तपाईँहरूको अन्डरस्ट्यान्डिङ। र अर्को कुरो, भोलिदेखि अझै हाम्रो चालक दाजुभाइ युनियनको सदस्यहरू बेकारी हुँदैन। किन भन्दाखेरि चाहिँ यो स्टिकर उसको चाहिँ सुरक्षा कवच हो। जुन मालिककोमा यो स्टिकर लिएर गाडी चलाउनु जान्छ नि, मालिक त त्यसै खुसी हुन्छ। यत्रो ठुलो युनियनको सपोर्ट मालिकले चालकको थ्रुबाट पाउँछ। र त्यसले गर्दा भोलिको दिनमा कुनै पनि मालिकहरूले यो स्टिकरको हकदार भएको ड्राइभरलाई नै खोजेर राख्छ। हामीले भन्नु पर्दैन, उनीहरूले आफै खोजेर राख्छ। यसको त्यो छ पावर। यो आज तपाईँहरूले पाउनुहुन्छ। तर आज जति पनि सभामा हाम्रो सेक्रेटरीले एटेन्डेन्स लिँदा एब्सेन्ट बसेको मेम्बर्सहरू छ, उहाँहरूको यो जति पनि पाउने चिजहरू छ, यो चिजहरू चाहिँ हामी सस्पेन्ड राखेर मार्च महिना 2023 सम्म उहाँहरूलाई सस्पेन्ड राखेर मार्च महिनामा मात्रै प्रदान गर्नेछौँ। अहिले 8 महिना भयो, 9मा लाग्यो, 9 10 11 12 उता 3, 6 महिना सस्पेन्ड। 6 महिना उहाँहरूले यो सहुलियत पाउँदैन, यो सामान पाउँदैन। र जतिजना पनि नयाँ मेम्बर्सहरू आउनुभएको छ, जसले फर्म बुझाउनु भएको छैन, तपाईँहरूले झट्टभन्दा झट्टै भोलिदेखि नै आफ्नो आफ्नो शाखामा सम्पर्क राखेर अथवा हाम्रो नम्बरहरू लिएर हामीसँग सम्पर्क राखेर तपाईहरुले मेम्बरसिपको फर्महरू भटाभट भर्नुहोस् र सुके माने भन्ज्याङ र।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सचिन गुरुङ।
सचिनज्यू, तपाईँ आज जुन पिकअप भ्यान अर्गनाइजेसनको जुन ड्राइभर अर्गनाइजेसनको जुन प्रोग्राम हुँदैछ, त्यस अर्गनाइजेसनको तपाईँ कुन पदाधिकारी हुनुहुन्छ?
जी, म सचिन गुरुङ, दार्जिलिङ हिल पिकअप ड्राइभर्स युनियनको मूल सचिव। उहाँ हाम्रो एक्जिक्युटिभ रमेश छेत्रीज्यू।
हजुर, आज यो कार्यक्रम गर्ने विशेष कारण के थियो तपाईँहरूको?
विशेष कारण चाहिँ हाम्रो यो आज वार्षिक सभा एउटा जेनरल मिटिङ हो। यो गत साल हाम्रो 5 तारिक सेप्टेम्बर 2021मा यो हाम्रो स्थापना भएको थियो र आज पुनः एक वर्ष हुँदैछ। त्यसकै स्वरूपमा आज हाम्रो जेनरल मिटिङ।
General meeting. अच्छा, यो अर्गनाइजेसनको टोटल तपाईँहरूको कतिजना दाजुभाइहरू हुनुहुन्छ
अहिले आजको दिनसम्म चाहिँ 200 जना हाम्रो टोटल मेम्बर्सहरू पुगेको छ।
मेम्बर छ? तपाईँहरूको यो अर्गनाइजेसनको मेन मोटोस के छ?
यो मेन मोटो चाहिँ हाम्रो एकता नै बल, एकता नै बल हो भन्ने हाम्रो मोटो हो यो। किनकि हाम्रो चालक वर्ग धेरैवटा क्षेत्रमा सुरक्षित छैन उहाँहरू, किनभने हाम्रो नियमित जुन इन्कम छ त्यो पनि नियमित छैन। त्यसले गर्दा हामीलाई अरूभन्दा पनि दुख बिमारमा चाहिँ साह्रो पर्दाखेरि चाहिँ यो हाम्रो समस्त सङ्गठन मिलेर चाहिँ उहाँलाई माने हामीले कन्ट्रिब्युसन पनि गरेर दियो भने चाहिँ हामीलाई कुछ हदसम्म चाहिँ उहाँहरूलाई सहायता हुन्छ भन्ने कुरा हाम्रो मेन इन्टेन्सन हो।
तपाईँहरूको टोटल 200 जना मेम्बरहरूकोमा आजको कमिटी रिफर्म भयो कि नयाँ कमिटी बनाउनु भयो कि
अहिले नयाँ कमिटी केही बनिएको छैन, त्यो पुरानै कमिटीले अझै एक वर्ष रन गराउँछ।
मतलब जस्ट फाउन्डेसन डे बनाउनु भयो?
ज्यू ज्यू ज्यू।
आउँदो दिनको तपाईँहरूको के कार्यक्रम?
आजको माने फेरि फ्युचरमा हाम्रो त अहिले 5वटा शाखा मात्रै जोडिएको छ। यसमा अझै जोडिनु रिम्बिक लोधोमा जोडिनु बाँकी छ, सुकिया माने भन्ने पनि जोडिनु बाँकी छ। त्यसरी
युनियन चाहिँ कहिले यो गर्नुभएको, स्थापना दिवस चाहिँ कहिले यसको कहिले
स्थापना दिवस चाहिँ 5 सेप्टेम्बर 2021,
भनेपछि कति वर्ष चाहिँ भयो यो
आज एक बार
यो एक वर्ष हुन्छ भयो आज।
युनियन बनाएको नै?
ज्यू ज्यू।
तपाईँहरूको हेर्नुहोस्, आज तपाईँहरूको यो सङ्गठनको प्रेसिडेन्ट चाहिँ को हुनुहुन्छ?
प्रेसिडेन्ट हाम्रो श्री विधान गुरुङज्यू, उहाँ पनि खरसाङबाटै बिलोङ्स गर्नुहुन्छ।
अच्छा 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 अच्छा। एक्चुअली हेर्नुहोस्, तपाईँहरूको ड्राइभर दाजुभाइहरूको निम्ति तपाईँहरूको इन फ्युचरमा केही सोच्नु भएछ? किन भन्नुहोस् त, तपाईँहरूको एउटा ट्रेड युनियन पनि छ सायद सुन्दाखेरि, त्योमा तपाईँहरू के सोच्नु भएको छ?
हामीले अहिले यो युनियन ट्रेड युनियनमा हामीले अन्तर्भुत गरेको छौँ यस युनियनलाई। हामीले यस्तो पोलिटिकल जाने त्यस्तो केही हामीले त्यस्तो होइन, हामीले यसलाई इन्डिपेन्डेन्टै राखेको छौँ अहिले त।
जस्तो हेर्नुहोस्, विभिन्न अर्गनाइजेसनको ड्राइभर दाजुभाइहरूको लागि आफ्नो उनीहरूको मार्का पर्दाखेरि, केही आपत पर्दाखेरि अर्गनाइजेसन
यो टोटल्ली एउटा ड्राइभरको वेलफेयरको लागि नै बनेको, तर पिकअप चालक हुनुपर्छ।
अन्ली फर पिकअप चालक,
हजुर, यो किनभने हाम्रो नाममा नै दार्जिलिङ हिल पिकअप ड्राइभर्स युनियन भएको कारणले गर्दाखेरि चाहिँ हामीले टोटल्ली एउटा ड्राइभर्स पिकअप ड्राइभरको वेलफेयरको हितमा नै हामी काम गर्दैछौँ।
आज त्यहाँभित्र कतिवटा के के नयाँ ड्राइभरहरूलाई स्टिकरहरू, ब्याङ्क अकाउन्टहरू भन्ने त्यहाँ भन्नुहुँदै थियो नि, त्यो चाहिँ के छ एक्चुअल?
त्यो हाम्रो एक्चुअली युनियनको त्यो हाम्रो एउटा पासबुक दिइन्छ, जो चाहिँ हामीले मन्थली सब्सक्रिप्सन जुन लिएको छौँ, हामी इयरभरिमा 500 रुपियाँ लिँदैछौँ। त्यो चाहिँ उहाँहरूको त्यो एन्ट्री भएको हुन्छ। त्यो किनभने इन फ्युचरमा गएर हाम्रोबाटै जम्मा भएको पैसा हाम्रै वेल माने ड्राइभरको वेलफेयरको लागि, जस्तै हामीले कतिवटा हाम्रो अघि भनिहालेँ तपाईँलाई, नियमित सोर्स हाम्रो नियमित आय राम्रो छैन, नियमित पनि छैन। त्यसले गर्दा इन फ्युचरमा चाहिँ गएर चाहिँ हामीले माने त्यही पैसाबाट चाहिँ कुछ लमसम एउटा जस्तै 60 वर्ष जो पुग्छ उसलाई एउटा 50,000 1 लाख कति हुन्छ त्यो माने दिने विचार हाम्रो।
त्यही हो।
एउटा स्टिकरको विषय पनि भन्नुहुँदै थियो नि उहाँ मञ्चबाट।
स्टिकर चाहिँ हाम्रो किनभने हाम्रो स्टिकरमा लोगो लागेको छ, त्यो स्टिकर भएको गाडी हामी स्टिकर दिएको कारण चाहिँ हामीलाई चिन्नु पनि सुविस्ता हुन्छ। त्यसले गर्दाखेरि पछाडि हामीलाई कुनै एक्सिडेन्टल पऱ्यो केही भयो भन्दाखेरि चिन्नु पनि सुविस्ता पर्छ, साथै यो प्रशासनलाई पनि सुविस्ता हुन्छ, किनकि त्यो स्टिकरले गर्दा उहाँले यो उयसको गाडी हो भनेर, सङ्गठन गाडी भनेर फाइनल गर्नु सक्नुहुन्छ।